यो घर तपाईँहरूले देखिराख्नु भएको छ, कोठा छ। यो कोठाभित्र आफ्नै श्रीमतीलाई चाहिँ आज बिहान चाहिँ धारिलो खुकुरी प्रयोग गरेर चाहिँ हत्या गरेका थिए। आउनुहोस्, तपाईँहरूलाई हामी इलामको देउमाई नगरपालिका वार्ड नम्बर 8 यो चाहिँ सुभाष राईको घरमा लगेर गएका छौँ। आफ्नो श्रीमतीलाई कसरी हत्या गरे भन्ने विषयमा प्रत्यक्षदर्शी र स्थानीयहरूसँग गरेको यो एक्सक्लुसिभ कुराकानी तपाईँहरूलाई आज हामी इलामको देउमाई नगरपालिका वार्ड नम्बर 8बाट उठाएका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। म तपाईँहरूलाई लान चाहन्छु, घटनास्थलतर्फ लान चाहन्छु। यहाँ एउटा ढोका छ, ढोकाभित्र चाहिँ घटना भएको भनेर भन्नुभएको छ उहाँको आफ्ना आफन्तले। हामी यो ढोकाभित्र अब कसरी घटना भएको थियो उहाँहरूको प्रत्यक्षदर्शी र छिमेकीहरूसँग कुराकानी गर्न चाहन्छौँ। उहाँको चाहिँ चिन्ने नाम चाहिँ नमिता तुम्बाम्फे लिम्बू पनि भनेर भनिन्छ उहाँलाई। एकैछिन आउँ, हामी लान चाहन्छौँ।
सूचना, सञ्चार, मनोरञ्जन तथा समाजका संवाहक तपाईँ अनि हामी, सेउपाखा टेलिभिजन।
हामीलाई घटनाको चाहिँ अवस्था देखाइदिनुहोस् न, तपाईँहरू गाउँको हुनुहुन्छ होइन, कहाँ के कस्तो अवस्थामा थियो? दर्शकवृन्द, हामी यहाँ तपाईँहरूलाई देखाउँदैछौँ। हामी सबैजना छिर्दैछौँ, यहाँनिर छ है, यस्तो अवस्था छ। यो
देख्दा चाहिँ यहाँनिर यतापट्टि खुट्टा थियो, यता चाहिँ टाउको होइन?
यहाँ थियो, यहाँ थियो टाउको।
हजुर, हजुर। म चाहिँ कस्तो अवस्थामा थियो घटना चाहिँ, त्यो लासको प्रकृति, सुभाष राईले आफ्नै श्रीमतीलाई हत्या गर्नुभयो, त्यो अवस्था चाहिँ कस्तो थियो, लासको प्रकृतिको अवस्था भनिदिनुहोस् न दर्शकहरूलाई।
एउटा खुट्टा यस्तो तेर्सो थियो, एउटा अलिक खुम्च्याएको थियो।
हजुर।
देब्रो चाहिँ खुम्चेको होला नि, एउटा दाहिने चाहिँ यसो भएको।
एउटा अनि टाउको चाहिँ यता थियो।
हात यस्तो फालिरहेको थियो, अनि त्यहाँदेखि घाँटी चाहिँ रेटेर यस्तो उताङ चोट चाहिँ घाँटीमा।
चोट चाहिँ
मान्छे घाँटीमा चाहिँ चोट थियो।
हजुर, घाँटीमा चाहिँ चोट।
दर्शकवृन्द, एकदमै यो चाहिँ घटना हामीले इलामबाट उठाइरहेका छौँ। सँगै बाँच्ने, सँगै लड्ने, मर्ने चाहिँ श्रीमान श्रीमतीको रहर हुन्छ, तर पनि आज चाहिँ इलामको यो देउमाई नगरपालिका वार्ड नम्बर 8मा आफ्नै श्रीमानले श्रीमतीलाई हत्या गरेका छन्। यहाँ लिपिएको अवस्था छ नि, यो छ नि गोबरहरू तपाईँहरूले लिप्नुभएको छ अथवा यहाँका घरका मान्छेले लिप्नुभएको होला। यो चाहिँ किन लिप्नु भयो उहाँहरूले यहाँ चाहिँ के थियो?
खुन्चे राख्दै थियो, त्यही भएर चाहिँ।
यहाँनिर चाहिँ सुभाष राईले चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ यहाँ हत्या गर्यो अनि यहीँ लडाइदिएको तपाईँहरूले बिहान कति बजी आएर चाहिँ देख्नुभयो भनिदिनु हाम्रो दर्शकहरूलाई।
हामीले 6:30तिर, 7 बज्न आँटेको थियो होला।
हामी चाहिँ लगभग
देखेको चाहिँ हामीले।
हजुर।
5:45तिर यहाँ आइपुगेको थियौँ।
हजुर, बिहान 5:45तिर।
5:45तिर आइपुगेको थियौँ हामी चाहिँ।
अनि हत्या गर्ने आफ्नो श्रीमानलाई, श्रीमतीलाई हत्या गर्ने जो हत्यारा हुनुहुन्थ्यो सुभाष राई होइन, उहाँ चाहिँ हत्या गरिसकेपछि कता जानुभयो अथवा?
यहीँ घरमै बसिरहेको।
यहाँ
खाटमै बसिरहेको थिएँ
मैले।
हजुर, के भन्दै बस्नुभएको थियो उहाँले चाहिँ, के भन्नुभएको थियो?
हामी चाहिँ यहाँ खुन देखेर हामी चाहिँ भित्र
भित्र पसेनौँ, हामीले उहाँसँग कुरा पनि
गरेनौँ। अनि हाम्रो एकजना प्रहरी भाइ नै हुनुहुन्छ हाम्रो यहाँ तलतिर देवर।
हजुर।
उहाँ भाइ आउँदा चाहिँ आइज बस भन्नुभयो अरे उहाँ भाइले चाहिँ।
हजुर, हजुर।
त्यसो पो भन्नुभयो भाइले चाहिँ, अनि यहीँ भित्रै बसिराख्नु भएको थियो।
ए, भनेपछि प्रहरीलाई चाहिँ उहाँले चाहिँ आइज बस भनेर चाहिँ बोलाउनु भयो।
अँ, भाइ हो।
ऊ चाहिँ भाइ हो है।
भाइ हो।
उहाँ भाइ भएको नाताले उहाँले त्यसो भन्नुभयो भने त्यस पछाडि पनि उहाँ प्रहरी आइसकिकन पछाडि पनि उहाँ एकदम निडर तरिकाले चाहिँ बसिरहनु भएको थियो।
भाग्नु भएको थिएन, घरमै हुनुहुन्थ्यो।
एकैछिन हामी चाहिँ उहाँहरूसँग नजिकै आएर बोल्छौँ, क्यामेराको फ्रेममा उहाँहरूलाई बोलाउन चाहन्छौँ, बाहिरै बोलाउँछौँ। आइदिनुहोस् न यतै है। दर्शकवृन्द, एकदमै दर्दनाक घटना घटेको छ इलामको यो देउमाई नगरपालिका वार्ड नम्बर 8मा। हामीले तपाईँहरूले घटना कसरी घटेको थियो, कहाँ थियो अवस्था, लासको प्रकृति के थियो भनेर देखाइसकेका छौँ। हामी एकैछिन छिमेकी गाउँलेहरूसँग यो पहिलो एक्सक्लुसिभ घटनाको बारेमा कुराकानी गरिरहेका छौँ। सुभाष राईको अवस्थाको बारेमा हामी कुराकानी थोरै गरौँ न। उहाँ चाहिँ कस्तो हुनुहुन्थ्यो पहिला विगतमा?
सुभाष भाइ अलिक डिप्रेसनको बिरामी हुनुहुन्थ्यो, धेरै 4-5 वर्ष भइसकेको थियो होला, होइन?
हजुर।
औषधि खानुहुन्थ्यो।
औषधि खाँदै हुनुहुन्थ्यो। अनि विराटनगर जानुभएको थिएछ, सालालाई पुलिस भर्ना गर्न आउनु के भनेर जानुभएको थिएछ।
हजुर।
अनि उतै बिरामी भनेर खबर आएछ।
हजुर।
अनि नमिता बहिनी चाहिँ अस्तिको दिन 11 बजीतिर उहाँ नमी सामान चाहिँ यहाँ परतिरको भाइले पुर्याइदिनु भएछ। त्यहाँदेखि गाडी पक्रेर बिर्तामोड गएर हिजो 12 बजीतिर कसो ल्याइपुर्याउनु भएको अरे यहाँ घरमा।
हजुर।
अनि त्यस्तै कसो आइपुग्नु भएको थियो अरे।
12 बजी आइपुगेको भन्दै
अनि त्यसपछि चाहिँ रातभरि चाहिँ आयो के आयो, भूत आयो भन्दै कुदाउने रातभरि, राति कति 12-1 बजीसम्म त्यसरी गरेर सुत्नु भएको थिएछ।
हिजो राति चाहिँ उहाँ त्यसरी सुत्नुभयो?
त्यसरी।
उहाँ श्रीमान बिरामको कारणले चाहिँ उहाँ श्रीमानलाई चाहिँ बचाउनलाई चाहिँ उहाँ चाहिँ विराटनगरबाट उहाँलाई चाहिँ बिर्तामोडसम्म बोलाइएछ होइन।
हजुर।
बोलाइए पछाडि उहाँ बिर्तामोडसम्म लिन जानुभयो। त्यस पछाडि उहाँले बिर्तामोडबाट आफ्नो श्रीमान चाहिँ अब डिप्रेसनको कारणले चाहिँ अब कतै बाटोमा केही हुन्छ कि मेरो श्रीमानलाई भनेर उहाँले चाहिँ अब बोलाएर ल्याउनु भयो श्रीमानलाई। ल्याएर पनि उहाँहरू सँगै आउनुभयो। लगभग 12-1 बजेतिर यहाँ आइपुग्नुभयो। यहाँ आइपुगे पछाडि अब सँगै खाना खानुभयो, सुत्नुभयो। अब उहाँको त्यो बिमार चाहिँ भनेको पहिल्यैदेखि नै कहिले एक्लै नै कराउँदै हिँड्नुहुन्थ्यो, कहिले एक्लै एकोहोरो जस्तो भएर हिँड्नुहुन्थ्यो र पनि कहिले अब औषधि उपचार गर्दा कहिले ठिक हुनुहुन्थ्यो, कहिले फेरि त्यस्तै उहाँको बिमार चाहिँ, हजुर, त्यस्तो हुन्थ्यो, उहाँको बिमार त्यस्तो थियो।
अनि अब आज पनि अब यहाँ कुरा सुन्दा चाहिँ अब हामीले प्रत्यक्ष त्यस्तो उहाँको बोली सुनेको चाहिँ होइन, अरूबाट सुन्दा चाहिँ आयो आयो के आयो, अब के आउँथ्यो अब उहाँको नजर अगाडि होइन। अब उहाँले पछि अब श्रीमतीलाई त्यस्तो उहाँले नराम्रो दृष्टिले हेर्ने पनि होइन, उहाँको श्रीमान श्रीमतीको सम्बन्ध योभन्दा अगाडि नै राम्रै पनि थियो। हामी छर छिमेकीले बुझ्दाखेरि उहाँहरू त्यस्तो के अरे झैझगडा गर्ने, मादक पदार्थ सेवन गरेर झैझगडा गरिरहने पनि होइन, उहाँहरूको एकदम राम्रो हो त्योभन्दा अगाडि। तर अब आज रातिको घटना चाहिँ यस्तो घटना घट्यो, त्यो हामीले पनि सोच्नै नसक्ने घटना घट्यो। अब उहाँले श्रीमतीलाई के देख्नुभयो अथवा उहाँलाई चाहिँ त्यो श्रीमती चाहिँ उहाँको अगाडि चाहिँ के आइदियो कि भन्ने अब हामीलाई पनि त्यो चाहिँ अचम्मै लागिरहेको छ।
अलिकति दर्शकहरूलाई भनिदिनुहोस् न चाहिँ कि सुभाष राईले चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ कसरी हत्या गरेका थिए अथवा हतियार कस्तो प्रयोग गरेका थिए, भनिदिनुहोस् न दर्शकहरूलाई।
हत्या अब सुन्नमा आउँदा चाहिँ उहाँले पहिला चाहिँ सुतेकै अवस्थामा खुकुरीले उहाँले एकचोटि प्रहार गर्नुभयो,
खुकुरीले प्रहार गर्नुभएको, घाँटीमा चाहिँ रेटेर।
हजुर
त्यस पछाडि उहाँ अब निन्द्रामा हुनुहुन्थ्यो अरे होइन। अब हामीले प्रत्यक्ष त्यतिखेर चाहिँ देख्न पायौँ होला भन्ने।
निदाको अवस्थामा होला भन्ने अन्दाज गर्न सकिने अवस्था भएको थियो।
अनि त्यस पछाडि चाहिँ अब उहाँको बुवा आमा अब पल्लो घरमा रहनुभएको।
कतरनी घाँटीमा हान्दा यसरी।
नमस्ते, हजुरको शुभ नाम भनिदिनुहोस् त हाम्रो दर्शकहरूलाई।
हजुर नमस्कार, मेरो नाम प्रकाश राई हो।
हजुर, कस्तो अवस्थामा थियो?
म मृतकको जेठाजु
हजुर, मृतकको तपाईँको पर्ने
जेठाजु
पर्छु।
हामीलाई दर्शकहरूलाई भनिदिनुहोस् न, जस्तो कि चाहिँ भक्त कुमारी चाहिँ लिम्बू जो नमिता होइन, नमिता लिम्बू भनेर बोलाउने नाम उहाँको होइन, कस्तो अवस्थामा घाँटी रेटिएको थियो श्रीमानले चाहिँ, कस्तो अवस्थामा घाँटी रेटेर अथवा काटेर मारेका थिए?
हजुर नमिता, हजुर यहाँ बोलाउने नाम चाहिँ नमिता थियो। जस्तो हाम्रो ठहरमा है, हजुर एक्चुअल्ली मैले लास हेरिनँ, तर अरूबाट मैले के कुरा बुझेँ भने यस्तोमा दुईचोटि हानिएको
दर्शकहरूलाई अलिकति हातले देखाइदिनुहोस् न, हातले पनि अलिकति देखाइदिनुहोस् न तपाईँले है। हजुर,
घाँटी रेटेको
काटिएको थियो डोब, दुईचोटि काटिएको डोब थियो भन्नेसम्म मैले थाहा पाएँ होइन। र त्यो मान्छे चाहिँ पक्का पनि अरूहरूको अन्दाजमा निदाइराखेको अवस्थामै काटेको हुनुपर्छ भन्ने लाग्यो।
भनेपछि श्रीमती चाहिँ निदाइराखेको अवस्थामा।
हजुर, किनभने त्यहाँनिर त्यो घटनाको
निदाइराखेकै अवस्थामा
निराकै हो बहिनी, निदाएकै हो, निदाएकै अवस्थामा हो।
प्रकृति हेर्दाखेरि वरपर ठोकिएको अथवा हान्दाखेरि हातले यसो ब्लक स्लग हुन्छ नि केही, त्यस्तो कुरा केही पनि नभएको, अनि सिधै त्यो निदाएकै अवस्थामा काटेको भन्ने अन्दाज गर्न सकिएको कुरा हो यो चाहिँ।
आहा, हजुर, कस्तो लाग्छ कि हजुर, कस्तो लाग्छ यो घटना चाहिँ सुभाष राईले चाहिँ घटाउनु भयो, आफ्नो चाहिँ प्राणभन्दा प्यारो श्रीमतीलाई चाहिँ हत्या गरेर मार्नु भएको छ?
एक आपसमा रेसिपी केही नै थिएन यिनीहरूको, यिनीहरू एक आपसमा मिल्ने नै मान्छे हो।
आहा,
तर सुभाष
हजुर
झगडा गर्दैन
डिप्रेसन रोगी थियो, औषधि पनि खाइरहेको थियो त्यो मान्छेले।
हजुर, आहा,
त्यो मान्छेलाई 3-4 महिना काठमाडौँमा राखेर उपचार पनि गरिएको यस अगाडि।
हजुर,
अब पछाडि कहिले कहिले त्यो बल्झिने, कुद्ने, घर छोडेर जाने, हामीले जङ्गल जङ्गल खोजेको, एकचोटि पारीबाट रात साँझ ल्यायौँ, अर्कोचोटि तलबाट पनि ल्याएको थियौँ।
आहा।
अनि केही के अरे मानसिक स्थिति चाहिँ अलिक गडबड भएको, बिग्रेको अवस्थाको मान्छे हो।
जस्तो श्रीमान श्रीमती बिचको चाहिँ यस्तो हुन्छ नि सम्बन्ध, कोही आफ्नो श्रीमती चाहिँ अर्को परपुरुषसँग लागेर कसै श्रीमानले हत्या गरेको धेरै उदाहरणहरू छ नेपालमा।
हजुर यो केसमा चाहिँ पटक्कै त्यो होइन,
त्यस्तो चाहिँ होइन,
त्यस्तो होइन,
त्यो श्रीमान पनि अरूसँग लाग्ने खालको थिएन र त्यो बुहारी पनि त्यस्तो खालको थिएन, उनीहरू एकदम सुचारू
त्यस्तो थिएन।
भनेपछि सुभाष राईले आफ्नो श्रीमतीलाई मार्नुको मुख्य कारण चाहिँ के अनुमान गर्नुभयो तपाईँले आफ्नो?
तरिकाले नै थियो। अब हामीले त्यो डिप्रेसनै हो, त्यसमै हुनुपर्छ हामीलाई लागे अनुसार चाहिँ।
मुख्य कारण त अरू केही थिएन, उसकै दिमागको गडबडीले नै गर्दा मारेको होला। उसले योजना अरू रिसिबीले केहीले पनि मारेको होइन, उसको मानसिकता ठिक थिएन पहिलेदेखि नै।
हत्या गरेको चाहिँ होइन।
त्यही अब आयो आयो भन्ने गर्ने
औषधि उसले खाइरहेको थियो, कहिले छोड्ने कहिले खाने गर्थ्यो। उसको मानसिकता ठिक नभएरै हत्या गरेको लाग्छ हामीलाई चाहिँ होइन, अन्दाज चाहिँ।
भएको हुन अन्दाज हाम्रो त्यो छ।
उहाँहरूको झगडा पनि हुन्थ्यो बिचबिचमा?
हामीले अहिलेसम्म थाहा पाएको
खासै झगडा त
हामी छिमेक
थिएनौँ झगडा भएको,
कहिले पनि
भएर हामीले अहिलेसम्म उहाँहरूको झगडा भएको थाहा
हामीले चाहिँ थाहा पाएको थिएनौँ अहिलेसम्म,
उनीहरू बिचमा झगडा भएको चाहिँ अहिलेसम्म हामीले
नपाए।
हामीलाई थाहा थिएन।
खासै थाहा पाएनौँ। बरु अरू अरूको हुन्थ्यो होइन, अरू त सुनिन्थ्यो,
हजुर,
सुनिन्थ्यो
तर उहाँहरू बिचको चाहिँ श्रीमान श्रीमतीको चाहिँ झगडा भएको खासै हामीलाई कहिले थाहा भएन।
झगडा सुनेको थिएन।
कति समय अगाडिदेखि चाहिँ सुभाष राई चाहिँ त्यसरी डिप्रेसनमा बिमारी हुनुहुन्थ्यो?
यो 5-6 वर्ष अगाडि, 5-6 वर्ष अगाडिदेखि नै हो
5-6 वर्ष भयो होला, 5-6 वर्ष भयो।
उहाँको विवाह चाहिँ कहाँबाट भएको थियो?
उहाँको बिहे भनेको। के अरे यो वडा नम्बर कति हो मलाई थाहा छैन, जस त्यो माई नगरपालिका गोतामेटार भन्छ त्यो ठाउँलाई, ठ्याक्कै त्यो
माई नगरपालिका 6, गोतामे स्कुलकै छेउमा।
हजुर हजुर
विद्यालयकै छेउमा छ बुहारीको माइत घर।
हजुर हजुर।
उहाँ चाहिँ 4 बहिनी मध्येको जेठी छोरी हुनुहुन्थ्यो। उहाँहरूको एकजना भाइ छ सालो।
भनेपछि उहाँहरूको लभ म्यारिज अथवा भागी म्यारिज हुन्छ
लभ म्यारेज
लभ म्यारेजै हो उनीहरू।
नि केही भन्छ, लभ म्यारिज हो है।
लभ म्यारेजै हो।
भनेपछि उहाँहरूको विवाह भएको कति पछाडि चाहिँ उहाँको श्रीमानले श्रीमतीलाई हत्या गर्नुभयो?
छोरी 9 वर्ष कि भयो भने चाहिँ 10 वर्ष भएछ।
10 वर्ष भएछ, 10 वर्ष भयो बिहे भएको।
ए
छोरी 10 वर्ष, अहिले 10 वर्ष यहीँ हुनुहुन्छ छोरी पनि।
छोरी
यहीँ छ घरमै छोरी पनि।
दर्शकबिन, यति बेला हामीले यो चाहिँ सत्य घटना चाहिँ इलामको देउमे नगरपालिका वडा नम्बर 8बाट उठाइरहेका छौँ होला। आज हामीले इलाममा आफ्नै श्रीमान 33 वर्षीय सुभाष राईले आफ्नै 27 वर्षीय श्रीमतीलाई चाहिँ हत्या गरेका छन्, विभत्स तरिकाले हत्या गरेका छन्। छिमेकीहरू भनिराख्नु भएको छ सुभाष राई 33 वर्षीय सुभाष राई डिप्रेसनको रोगी हुनुहुन्थ्यो, त्यस पश्चात आफ्नो श्रीमतीलाई हत्या गरे भनेर भनिराख्नु भएको छ। यो घटनाले सारा नेपालीहरूको मन दुख्न सक्छ। यो घटनाले चाहिँ भक्त कुमारी लिम्बूको आफ्नो आफन्त माइती र सुभाष राईको आफ्नो आफन्तलाई दुखी बनाएको छ। दर्शकबिन, यस्तो घटना हाम्रो देश नेपालमा कहिलेसम्म घटिराख्ने, हाम्रो देशमा यस्तो घटना नघटोस् भन्न हामी चाहन्छौँ। थप नेपाल प्रहरी र सिआइबी टोलीलाई अनुसन्धान गर्न सहज होस् भनेर हामीले आजको भिडियो यो देउमाई नगरपालिका वार्ड नम्बर 8बाट उठाएका छौँ। घटनास्थलमा पुगेका छौँ। म छु तपाईँको आफ्नै साथी बिरु लिम्बू। पुनः फेरि हामी जोडिन्छौँ, स्थानीय दिदीहरूसँग जोडिन्छौँ। दिदी, हामी थोरै जोड्यौँ। जस्तो यो घटनाको बारेमा तपाईँहरूले भनिराख्नु भएको छ, सुभाष राई डिप्रेसनको रोगी हुनुहुन्थ्यो भनेर, होइन? केही त्यस्तो अन्य उहाँको केही थियो, त्यो बाहेक अन्य केही थियो? टेन्सन हुन्छ नि श्रीमान श्रीमतीको, उहाँको श्रीमतीले केही सेयर गर्नुभयो? तपाईँहरू छिमेकी महिला दिदीबहिनीहरू हुनुहुन्छ।
त्यस्तो केही
नै भन्नुहुँदैन थियो। उहाँ भरिसके आफ्नो दुःखलाई लुकाएर नै बस्नुहुन्थ्यो, होइन?
पीडा देखाउने
अब उहाँ पीडा बाहिर देखाउनुहुन्न थियो, जति सक्दो उहाँ आफै सहेर बस्ने खालको चाहिँ महिला हुनुहुन्थ्यो, कहिले देखाउनुहुन्न थियो। अब उहाँले अस्ति मात्रै त्यो भाइलाई, उहाँको भाइलाई भनौँ न, आफ्नो माइती भाइलाई चाहिँ प्रहरीमा भिडाउनको लागि चाहिँ विराटनगर लिएर जानुभएको उहाँको श्रीमान चाहिँ सुभाष राई।
भेनाले चाहिँ सालालाई लगेर गएको।
भेनाले चाहिँ अब सालालाई लिएर उहाँ गएको। उहाँ गएपछि उहाँलाई अब त्यो एक खालको त्यो बिमार उल्ट्यो भन्ने खालको खबर आएपछि कहिले ठिक हुने, कहिले अब राम्रै बोल्नुहुन्थ्यो, कहिले बोल्दा बोल्दै अलिकति बढी बोल्नुहुन्थ्यो।
कहिले उहाँ अलिक ठिक हुने,
अनि त्यसो भएको यहाँ फोन आएपछि उहाँ लिनु जानुभएछ। अनि उहाँले चाहिँ अब त्यस्तो मान्छेलाई उहाँ छोड्नु गाह्रो हुन्छ भनेर अनि उहाँ आफै गएर चाहिँ अब आफ्नो श्रीमानलाई अप्ठ्यारो पर्छ कि कतै फाल्टो ठाउँमा भनेर अब उहाँले नै हिजो लिएर आउनुभएको। अब त्यस्तो कहिलेकाहीँ चाहिँ त्यस्तो गर्नुहुन्थ्यो होला, होइन प्रकाश भाइ? कहिलेकाहीँ त्यसरी आफ्नो
भनेपछि आफ्नो श्रीमानलाई चाहिँ, बिरामी श्रीमानलाई चाहिँ विराटनगरबाट उहाँले चाहिँ हिजो ल्याउनु
बिर्तामोडदेखि, विराटनगरसम्म सालाले ल्याएर बिर्तामोडदेखि चाहिँ उहाँले नै हिजो यहाँ घरमा ल्याउनु हजुर, दिउँसो घरमा लिएर पुर्याउनु भयो उहाँले।
हिजो दिउँसो यहाँ घरमा ल्याउनु भयो।
भोलिपल्ट उज्यालो नहुँदै
भोलिपल्ट उज्यालो हुँदा नहुँदा अब उहाँकै।
तपाईँ त चाहिँ होइन भक्त कुमारी लिम्बूको चाहिँ होइन
बडा बाबु ससुराको छोरा मेरो काकाको छोराले चाहिँ यो गरेको भनौँ।
छोरा हुनुहुन्छ है। हजुर, सुभाष राईको चाहिँ तपाईँ दाइ हुनुहुन्छ।
दाइ हो म।
घटना कति बेला घटाएका रहेछन् तपाईँको भाइले?
यो म यहाँनिर आइपुग्दाखेरि यो 5:30 या उसैले पनि भनेको थियो अरे प्रहरीलाई, यो 5:34 भनेको थियो अरे उसले।
हजुर।
मैले हत्या गर्दा मैले आवेशमा आएर पनि होइन, मलाई के भयो मलाई थाहा भएन, मैले चाहिँ 5:34मा हत्या गरेको रहेछु भनेर उसले भन्यो अरे प्रहरीले। यो अरूबाट मैले सुने हो। म आउँदा चाहिँ यहाँनिर अरू एक दुईजना पनि आइसकेका थिए। मलाई त्यो त्यस्तो प्रायः म हेर्न डराउँछु अथवा म हेर्दिनँ, प्रायः हेरिनँ। मेरो भूमिका के हुनसक्छ भनेर मैले विचार गर्दा प्रहरीलाई खबर गर्ने।
हजुर।
अनि मलाई थाहा भएअनुसार त्यो 100मा गर्दाखेरि प्रहरीले उठाउँछ भन्ने थियो। मैले कल गरेँ, फर्स्टमा मैले नि गरेको थिएँ, इलाममा उठाउँदो रहेछ टिएसपी कार्यालयले। अनि उसले फेरि माताहतको अन्य चौकीलाई खबर गरेर अनि त्यसको लगभग आधी घन्टा पछाडि चौकी आए। अनि त्यसरी उहाँले नै सुरक्षा गर्नुभयो, लगेर जानुभयो।
कस्तो लाग्छ तपाईँहरूलाई यो हाम्रो देश नेपालमा चाहिँ महिला हत्या हिंसा अहिले धेरै बढिरहेको छ, होइन?
हो नि, एकदम यो त नकारात्मक कुरा हो, विकृतिकै कुरा हो नि, यो त हुनै नहुने नि। हत्या त महिलाले पुरुष या पुरुष र महिला कसैले पनि गर्ने कुरा होइन त्यो। अब होइन,
के भन्न चाहनुहुन्छ तपाईँको काकाको छोराले त तपाईँको बुहारी भक्त कुमारी लिम्बू है लाई चाहिँ हत्या गरेका छन्, विभत्स तरिकाले हत्या गरेका छन्।
किन यो नहुनु पर्थ्यो।
हजुर।
है, अब उहाँहरू बिचमा त्यस्तो हत्या हुने गरेको कुटपिटै पनि अहिलेसम्म नभएको कुरा हो। यो 81 भयो, हामी आफै कन्फ्युजनमा छौँ कि यो कारण यो डिप्रेसनै हुनसक्छ एउटा, होइन? बेलुकै आयो आयो भाग भाग, यता दैलो लगा उता ढुङ्गा हान भन्दै भनिसके पछाडि।
हजुर।
अब मलाई चाहिँ यस्तो लाग्थ्यो, यदि बेलुका त्यसो भएको बेलामा यसो साथीभाइलाई हरगुहार गरेर आएर बस्नु पाए यो घटना हुन्थेन कि।
उहाँको अनि छोरी चाहिँ कहाँ हुनुहुन्थ्यो? उहाँसँगै जन्मिएका छोरी
भित्रै छोरी दिएछन्। अनि यो चुक्कुल लागेको रहेछ, धन्न त्यही छोरीले खोलिदिएपछि अनि ससुरा बा चाहिँ उठिसक्नु भएको रहेछ।
हजुर।
अहिले त उहाँ जानुभएको छ उतै, होइन?
हजुर हजुर।
अनि उहाँ आउँदाखेरि हातमै खुकुरी रहेछ अनि बाबैले खुकुरी खोसिदिएर राखेको हो।
छोराको।
र एउटा चाहिँ के पनि थियो भने बाउ छोराको मिल्ती चाहिँ थिएन खासै बोलचाल थिएन बाउ छोराको।
त्यति बेला, उहाँहरू बुवा छोरा चाहिँ किन मेलमिलाप नगर्नु भएको?
उहाँहरू खै यही घराइसी कुरा हो, विशेष गरी त थाहा भएन, होइन? निकै वर्षै भएको थियो यो, बाउ छोराको मिल्ती चाहिँ राम्रो थिएन।
निकै वर्षदेखि
हजुर।
बरु आफ्नै परिवारमा चाहिँ उहाँहरूको राम्रो मिल्ती थियो।
बस्दै एक मिनट जति है।
मैले बुझेअनुसार
जस्तै नि यो चाहिँ श्रीमतीलाई चाहिँ हत्या गरे सुभाष राईले, 33 वर्षीय सुभाष राईले, होइन? खुकुरी हातमै थियो भनेर दाइले भन्नुभएको छ। हामी थोरै जोडी उहाँको 10 वर्षीय छोरीलाई चाहिँ हत्या गर्ने प्रयास गरेन रहेछ उहाँले, अपराधीले?
त्यो चाहिँ अब अलिक समय
श्रीमतीलाई हत्या गरिसकेको थिएन अरे, उसले चाहिँ रेटिरहेको थियो अरे चाहिँ, होइन?
बाबै पुग्दाखेरि
खुकुरीले उसले चाहिँ घाँटीमा रेटिरहेको थियो, खुकुरी खोसाएर राख्नु भएको थियो अरे।
यसै भन्न चाहिँ सकिन्थेन कि
अब त्यो समयमै बुवा चाहिँ पुगेर खुकुरी नखोसाएको भए हुन पनि सक्थ्यो। अब हामी त थियौँ, घट्न सक्थ्यो।
अर्को घटना पनि घट्न
त्यति बेला चाहिँ उहाँको छोरी सुभाष राईको 10 वर्षीय छोरी है
भित्रै थियो, ऊ चाहिँ घटनास्थलमै थियो। अनि उसैले चाहिँ ढोका खोलेपछि चाहिँ उसको हजुरबा
पस्ने मौका पाएर अनि त्यसरी खुकुरी खोजिन्छन्। यदि खुकुरी खोसिएको थिएन भने अब त्यो नानीको पनि हामी यसै भन्न सक्ने अवस्था चाहिँ थिएन।
हामी थोरै जोडिन्छौँ। सुभाष राईले चाहिँ आफ्नो चाहिँ बुवाले चाहिँ यो ढोकाबाट हेर्दाखेरि हजुरहरूले भन्नुभएको छ खुकुरीले रेटिराखेको अवस्था,
रेटिराख्नु भएको भन्नुहुन्थ्यो अघि मैले सोधेँ।
त्यति बेलासम्म चाहिँ उहाँको श्रीमतीको लासको के अरे उहाँको श्रीमतीको चाहिँ सास गएको थियो अथवा के थियो?
गएको थिएन अरे नि, पानी एक गिलास खुवाउँदा पनि खानुभयो अरे, यहाँ पानी ल्याऊ क्या दाजुले चाहिँ आमाले लिएर पानी खुवाउनु भयो अरे, खानु भयो अरे, त्यतिखेरसम्म चाहिँ सास गइसकेको थिएन अरे।
पानी ल्याऊ आत्तिनु भयो अरे,
अनि पानी स्वाट्टै खाइसकेपछि पानी खाइसकेपछि सास पनि गयो भन्नुहुन्थ्यो।
कति कति कत्रो ठुलो चाहिँ चोट थियो के भन्नुभएको छ उहाँहरूले, के भन्नुभयो?
घाँटी चाहिँ यो वाङ्गै छ भनेर भन्नुभएको थियो।
त्यसको नाप पनि नाप लग्दो रहेछ है हामीले जाने अनुसार। तर खुकुरी चाहिँ 17 इन्च लम्बाइ भएको अनि 4 इन्च कति बिड भएको खुकुरीले हत्या गरेको भन्ने प्रहरीले चाहिँ त्यो उहाँहरूको रिपोर्टमा त्यो तयारी गरिएको थियो। अनि त्यसलाई पनि राम्रो पोको पारेर त्यो खुकुरी उहाँहरूले लानु हुँदो रहेछ, अनि त्यो पनि लगेर जानु। त्यसो गर्दा खुकुरी निकै लामो हुनुपर्छ, 17 इन्च भएको मेरो अन्दाजमा।
दर्शकवृन्द, आज हामी इलामको देउमाई नगरपालिका वार्ड नम्बर 8बाट यो घटना उठाइरहेका छौँ। 33 वर्षीय सुभाष राईले चाहिँ 27 वर्षीय भक्त कुमारी लिम्बू उहाँको श्रीमतीलाई चाहिँ व्यवस्थित तरिकाले हत्या गरेका थिए। लासलाई लडाएर खुकुरीले रेटिरहेको अवस्था चाहिँ उहाँको चाहिँ बुवाले देख्नुभएको घटनाको चाहिँ घटनाको अवस्था सुन्ने गाउँले दाजुभाइ दिदीबहिनी र उहाँको चाहिँ बडीबाको छोराले भनिराख्नु भएको छ। थोरै हामी जोडिन्छौँ र घटना थप अझै हामी कसरी घटेको थियो भनेर प्रत्यक्षदर्शीलाई पनि हामी ल्याउनेछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला र फलोअप भिडियो हामी माइती पक्षको र प्रत्यक्षदर्शी सुभाष राईको आमा र सुभाष राईको भाउजूसँग गरिएको कुराकानी हामी केही समय पश्चात लन्च गर्नेछौँ। यो घटनाको विस्तृत विवरण आउन बाँकी छ, हामीलाई हेरेर साथ दिनुहोला। थोरै हामी जोडिन्छौँ उहाँको बडीबाको छोरासँग अनि कार्यक्रम हामी अन्त्य गर्न चाहन्छौँ। यो पहिलो एपिसोड भनिदिनुहोस् न हजुर।
जस्तो अन्दाजमा त्यो घटनालाई हेर्दाखेरि फर्स्टमा एकचोटि खुकुरीले हानेको हुनुपर्छ।
हजुर हजुर, हजुर हजुर।
होइन त्यो अब निदाइराखेकोलाई। त्यस पछाडि त्यो मान्छे छटपटियो, छटपटेपछि अनि फेरि रेटेको जस्तो लाग्छ, किनभने दुईवटा चोट भएको भन्ने कुरा मैले सुने है, मैले हेरेको चाहिँ होइन। अब उहाँ प्रत्यक्ष हेर्नेहरूले त्यो कुरा चाहिँ भन्नुहुन्छ होला, मैले चाहिँ त्यो अन्दाज गरेँ।
अनि हजुर,
निदाएकोलाई हान्यो, अब हानेपछि अब खुकुरी त पस्यो नि अलिक धेरै, अनि त्यस पछाडि चाहिँ फेरि थपो कि भन्ने
हजुर हजुर।
उहाँ पनि आत्तिनु भयो होला त्यति।
जस्तो बच्चा चाहिँ भित्र बसेको उसको छोरी थियो नि, सुभाष राईको हुनुहुन्थ्यो छोरी, 10 वर्षीय छोरी होइन, 10 वर्षीय छोरी चाहिँ कालिएको अवस्था थियो नि,
कालिएर उसले नै यो चुकुल खोलेर निस्केको।
हजुर।
भने चाहिँ त्यो फर्स्ट हान्दा चाहिँ छोरी पनि सुतेकै थियो होला। अब जब रेट्न थालेपछि उसले थाहा पायो।
हजुर।
अब आइया आइया पनि बोलेको थियो अरे, जो मृत मान्छेले दुईचोटि आइया आइया भनेको थियो अरे।
हजुर।
अनि त्यतिखेर चाहिँ ससुरा बा पनि कुदेर आएपछि नातिनीले ढोका पनि खोलेछ होइन।
हजुर।
अनि त्यो एकैचोटि भएर गएर खुकुरी खोसेछ। अनि त्यस पछाडि कराउन थालेपछि मात्रै हामीले सुने हो। अनि हामी कुदेर आउँदा त अब मृत भइसकेको थियो।
दर्शकबिन, हामी अब फलोअप भिडियो पुनः ल्याएर आएका छौँ। उहाँका छोरी प्रत्यक्षदर्शी छोरी हुनुहुन्छ, भित्र सँगै सुतेकी छोरी, सुभाष राईको छोरी, उहाँका भाउजू आमासँग गरिएको कुराकानी ल्याएर आउनेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।